हेलो साथीहरू, नमस्कार। म हुँ कलमकारी, हजुरहरू हेर्दै हुनुहुन्छ अल इन वान वर्ल्ड। साथीहरू, आज म पृथ्वीनारायण शाहको प्रारम्भिक जीवनीको बारे बताउन जाँदैछु। साथीहरू, प्रारम्भिक जीवनी उहाँको चाहिँ कस्तो हो र उहाँ कस्तो खालको हो भन्ने विषयमा। साथीहरू, पृथ्वीनारायण शाहको जन्म विक्रम सम्वत 1779 पौष 27 गते बिहिबार गोर्खाका दरबार पिता नरभूपाल शाह र आमा कौशल्यावतीको कोखबाट भएको थियो। साथी, नरभूपाल शाहकी माइली रानी कौशल्यावतीको कोखबाट जन्मेका थिए र शाहको हेरविचार नरभूपाल शाहकी चाहिँ जेठी रानी महारानी चन्द्रप्रभावतीले गरेकी थिइन्। सुरुदेखि नै उनीलाई रामायण, महाभारत, पछि गएर शुक्रनीतिको ज्ञान दिएको थियो। धनुषबाण, तरवार, घोडा सवारी, दौड आदिमा उनी निपुण भएको मानिन्छ। उनको पहिलो विवाह मकवानपुरकी राजकुमारी इन्द्रकुमारीसँग भएको थियो। गोर्खा र मकवानपुर बीचको ओहोर दोहोर गर्नुपर्दा उपत्यकाको बनोट, त्यहाँको आर्थिक अवस्थालाई उनले राम्रोसँग निहालेका थिए। सो समयमा गोर्खाका 1200 घरधुरी जनतालाई 6 महिना खान पुग्ने अन्नपात वा आर्थिक हैसियत थिएन। त्यसै कारण उनीहरूले अन्नपात सम्पन्न र उन्नतशील काठमाडौँ उपत्यकालाई विजय गर्ने मनसाय बनाइसकेका थिए र विक्रम सम्वत 1798मा काठमाडौँ आएका पृथ्वीनारायण शाहले गोर्खा दरबारको तर्फबाट ल्याएको पगरी भक्तपुरका राजा रणजित मल्ललाई दिए भने त्यसको कदरस्वरूप रणजित मल्लले राजकुमार वीर नरसिंह मल्लसँग उनको मित्री लगाई दरबारमा ससम्मान लामो अवधिसम्म राखेका थिए। गोर्खा फर्किँदा चाकुनारायण पशुपति गुह्येश्वरी पशुपतिको दर्शन गर्न गएको कुरा थाहा पाएपछि काठमाडौँका राजा जयप्रकाश मल्लले उनलाई दरबार ल्याई उनीसँग मित्री लगाएका थिए। साथीहरू, उनको पहिलो विवाह मकवानपुरका राजा हेमकर्ण सेनकी छोरी इन्द्रकुमारीसँग विक्रम सम्वत 1784मा भएको थियो र मकवानपुर त्यति बेला एक शक्तिशाली राज्य भएकाले त्यहाँका सँग नाता जोडेर राजनैतिक लाभ लिने उद्देश्यले यो विवाह भएको थियो। तर पछि हेमकर्ण सेन असमर्थता जनाएका थिए। उनको दोस्रो विवाह काशीकी अभिमान सिंह राजपुतकी छोरी नरेन्द्र लक्ष्मीसँग भएको थियो। नरेन्द्र लक्ष्मीबाट प्रताप सिंह शाह र बहादुर शाहको जन्म भएको थियो। मित बुवा रणजित मल्लले विक्रम सम्वत 1803मा आफ्नो दरबार पाहुना बसेको समय मित छोरी गोर्खाली राजा पृथ्वीनारायण शाहले उनीहरूले सेवा सुसारका लागि नेवार जातिकी मैजु कन्या उपहार दिएका थिए। पृथ्वीनारायण शाह नुवाकोटको आएपछि साथीहरू, मैजु कन्या उनकी भिर्तेनी अथवा उपरानीका रूपमा उपरानी बनेकी थिइन्। साथीहरू, पृथ्वीनारायण शाहकी नेवारी भिर्तेनीतिरबाट एक छोराको जन्म भएको थियो। उनको नाम थियो नरसिंह अथवा रणसिंह थियो। उनी प्रताप सिंह शाहको राज्यकालमा दरबारका एक चौतारीका रूपमा चाहिँ कार्य गरिरहेका थिए। साथीहरू, अब साथीहरू, आजलाई यति। भोलि पृथ्वीनारायण शाहको शासनकालका।